सन्चै हुनुहुन्छ हजुरहरू? म चाहिँ हल्का हिजोदेखि अस्तिदेखि दाँत दुखेर भिडियो अलि लेट लेट भइरहेको छ। हेर्नुहोस् गाइज, आज चाहिँ पानी परेर हुरी बतास चलेर गडाङ गुडुङ पनि छ, स्केरी छ वेदर आज बिहानदेखि। हजुरहरूकातिर कस्तो छ कमेन्ट गरिदिनु होला। हाम्रोतिर चाहिँ आज एक डेन्जर पानी हावाहुरी परेर वेदर चाहिँ अलिकति स्केरी नै छ गाइस। गाइज, आज चाहिँ पानी परेर दिन शीतल पनि भयो, तर अलि स्केरी पनि छ, गडाङ गुडुङ नन स्टप। बाबुहरू चाहिँ स्कुल गएको छ। आज चाहिँ मैले पुऱ्याउन नसकेर मनिष दाइले पुऱ्याइदिनु भयो बाबुहरूलाई स्कुल। मलाई चाहिँ आज अलिकति गाह्रो भएर मैले चाहिँ बाबुहरू पुऱ्याउन सकिनँ आज स्कुल। मनिष दाइले पुऱ्याइदिनु भयो आज चाहिँ। आज दिनभरि नै यस्तै हुन्छ जस्तो गाइस वेदर। हजुरहरूलाई अपडेट गराइराखौँला।
के गरेको साना तिमीले? यमी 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 खै खाएर देखाइदेऊ त। अँ खाऊ न। बाबा सानीहरू चाहिँ स्कुलबाट आएर पनि आइसक्रिम खाँदैछन्। सानो यहाँ हेर, के खाएको छोरो? कसले ल्याइदिइसकेको? खाऊ, it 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 properly. हामी चाहिँ कुल्फी खाँदैछौँ। देखाउ त, show me your ice cream, Ryan. Put it down, put it down, down, down. छिटो। Good job, Ryan. रायनको आइसक्रिम, ये यमी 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 भन्दै ल एकचोटि खाएर देखाइदेऊ त। मिठो छ भाइ, डटी काम नगर। तिमीले गरेर देखाएर रहेछ दादाले। नानामा लाग्छ है अनि हेर, दादाले एउटा नानामा लाग्छ छैन। दादा गुड बोय हो दादा। मिठो छ? त्यो नगर्ने। हाच हाच भनेको बाबालाई। मिठो छ? गरिदेऊ न, गरिदेऊ न। यो खाने? मेरो पनि चाख्नु पर्यो रे। ल मेरो छोराहरूलाई चाहिँ यहाँ मेरो पनि खानु पर्यो रे। के भयो बेबी? चिसो भयो। यमी भयो। अब बन्द गरेर राख्ने हो रायन कि पनि? ए नराख्ने, ल खाऊ। मेल्ट भयो? खै हेरौँ, बाबाको आइसक्रिम मेल्ट भयो। है खाऊ खाऊ दादा खाऊ।
माया हजुर भन्नु पहिला, अनि छोडिदिन्छु। हजुर भन्नु।
रायनलाई चाहिँ दिनमा हजारचोटि यस्तै माया पाइरहन्छ होला रायनले। अब सबैजना के गर्दै हुनुहुन्छ सब देखाउँछ हजुरहरूलाई। आयन स्कुलबाट आएपछि चाहिँ आयन र ड्याडीको कामै यही हो। आयन के गरिरहेको तिमी? टिभी हेरिरहेको बासँग?
आज चाहिँ डक्टर धेरै पछि आउनुभयो, रायनको थेरापी हुँदैछ। रायन गुड बोय भएर थेरापी गर्दैछ। रायन, आज मजा आयो थेरापी गर्न?
यता हेरेर ह्याप्पी भएर देखाइदेऊ।
आज रिसाइरहेछ, धेरै दिनपछि भएको भएर उसलाई दुखी पनि रहेछ, रिसाइ पनि रहेछ।
फेभरेट पोजिसन, त्यसको फेभरेट पोजिसन।
फेरि हात मिलाइदिनु।
सुरुमा यसरी पिठ मात्रै बस्यो, कति दिन त्यसरी पिटेर मात्र गएको म त।
पापालाई हेरेर ह्याप्पी भएर अलिक गुड गरिदेऊ, अलिक गुड गरिदेऊ त ल पापालाई। नाइ नगर्ने।
छोडिदेऊ। धेरै पछि भएको भएर आज अलिकति रिसाइ पनि रहेछ, स्याड पनि छ।
एकछिनपछि गर्नु, एकछिनपछि गर्नु है, एकछिनपछि।
बाइक बनाएको बेटा।
सबैलाई नमस्ते गर।
उसलाई सबै चिज थाहा छ कि।
डक्टर साहब आएपछि के गर्ने भनेर सबैजनाले नमस्ते गर्ने। अहिले म रुममा गएर आइज नमस्ते गर्नु बोलाएको।
उसको दिदीहरूलाई त यो इसारा गरे गरेको थिएँ अनि मैले नमस्ते गर भने। कति निचो यो गर्यो।
यसले चाहिँ गर्यो नमस्ते।
मजा आयो।
हजुर हजुर।
हस् हस्।
यत्रो दिन नगरेर केही इफेक्ट परे जस्तो त छैन।
छैन
सानो कहाँ हो?
मलाई चाहिँ पिर लागिरहेको
मलाई चाहिँ त्यो पाइतालातिर अलिकति फेरि त्यो भएको कि जस्तो लागिरहेको थियो कि।
अस्ति पापा चाहिँले पनि त्यही दिन भन्नुभएको थियो, बाले पनि त्यही दिन।
एकपल्ट सुरुमा भएको थियो नि,
हजुर।
अँ, यसपालि पनि फेरि लामो।
आउनु खोजेको थियो, फेरि अचानक बिरामी भयो नि।
हो, हस्पिटल लिएर गएको।
ए हस्पिटल लिएर गएको।
मम्मीले गरिदिनुहुन्छ हामीसँग, हामी बाबालाई मान्दैन, मम्मीसँग त त्यसरी नै गर्छ।
मम्मीसँग त मान्छ।
मम्मीले त नाङ्गै,
मैले चाहिँ मालिस गर्न सक्ने भने त्यही खुट्टामा मात्रै हो।
मम्मीले त हामी नभएको त मम्मीले त पुरै जिउ मजाले त्यसरी
मैले त्यो खुट्टा दुइटा यस्तो च्याप्प समातेर त्यसलाई अलिकति ब्यालेन्स होस् भनेर यस्तो समात्छु, त्यो गर्दा हुन्छ।
के जसरी चलाए नि हुन्छ कि
ए
भोलि त ल्याएको नि, भोलि त ल्याएको, भोलि नै ल्याएको डक्टर। कडा गरेछ त्यता चाहिँ एकदम कडा।
जति कडा पनि कडा हुँदैन।
बस्छ सानी। ल अब रायन ह्याप्पी भएर उठेको नि खिच्छौँ ल। ल रायन अल गुड गरेर उठ्देऊ ल, अल गुड गर।
चेक गरिदेऊ, ह्यान्डसेक गरिदेऊ।
ताप अब
अब ह्यान्डसेक गर्नु पर्ने।
भाइलाई
भाइ आऊ, भाइ
आऊ न, तिमी आऊ अनि भाइलाई गर्ने,
ल बाई।
आऊ, ल भाइ आऊ।
आऊ आऊ, भाइलाई समात, भाइलाई समात, भाइलाई समात।
फेरि फेरि तल तल जाला नि फेरि। अरे।
के गर्दैछ यहाँ, के गर्दैछ? मै भद्र गोल गर्दैछ, भद्र गोल। रायन आएन नानी मिलेर। माम पाक्दैछ माया, माम पाक्ने बित्तिकै ल्याउँछ हस्।
अबुई दादालाई उता गएर खेल।
नखेल्ने तिमी? रायन के भयो बेटी? अनि के गर्ने? के चाहियो तिमीलाई?
तिमीलाई के
माम?
माम?
माम पाकी पाक हस्।
अनि अघि दिउँसो बुबु बिस्कुट किन नखाएको त?
एकचोटि उठेर नाचेर देखाइदेऊ नि त।
उठेर नाचेर देखाइदेऊ नि त। ल, कसरी डान्स गर्छ मेरो बेबी देखाइदेऊ त।
किन भाइ र दिदीसँग खेल्न नगएको बेबा? जाऊ खेल्न जाऊ, भाइ र दिदीसँग जाऊ।
कताबाट जानु लाग्यो? कताबाट? बाई चाला।
जाऊ। नाइन के गरेको बेटा? नाइन, नाइन के गरेको?
बाई भन्। माम माम भन्दा नि।
माम खाइरहेछौ?
खाइरहेको छु भन्दा।
रायन चाहिँ माम खाइरहेछ। अनि हाई भन्ने बाहिर हामी बारदलीमा रायन तल खाइरहेको भएर आयन र आयन चाहिँ बाहिर छ यहाँ। आयनले माम खायो बेटा? कस्तो थियो माम? दामी मिठो थियो माम? कुन प्लेन हो छोरा? प्लेन आएको हो र? ल्यान्ड गरिसक्यो? ए
India.
Air India. हाम्रो ion चाहिँ एरोप्लेन भनेपछि भुतुक्कै छ, सबै एरोप्लेनको नामहरू थाहा छ आयनलाई।
India
जति पनि उड्छ उसले सबै हेर्छ, सबैको नाम पनि थाहा छ। आयन कहाँ गयो तिमी? खै भन त नामहरू भन त प्लेनहरूको, कुन कुन प्लेन?
Singapore, Hong Kong, Dubai, India,
अनि
China, Pokhara, Uttara, China, China भयो, जापान।
आयन चाहिँ एरोप्लेन इन्थुजियास्ट छ अलिकति। एरोप्लेन भनेपछि भुतुकै दिनभरि युट्युबमा पनि एरोप्लेनहरूकै हेर्छ, ल्यान्डिङ र टेक अफ गरेको सबै एरोप्लेन्सहरू मनपर्छ उसलाई। खेलिरहेछ मजाले। बेबी चाहिँ आइस थेरापी गर्दैछ स्किनमा, आइस दल्दैछ स्किनमा। आइसले के हुन्छ बाबा स्किनमा?
स्किन टाइटनिङ पनि हुन्छ अनि ब्राइटनिङ पनि हुन्छ।
ए
हजुर मम्मी।
गाइस, आज चाहिँ हामी खाना खानु बस्यौँ। अब बाबाहरू सबैजना खायो, आयन पनि मामुहरू गइसक्यो। अब चाहिँ हामी बुढाबुढी बसेर खाना खान लाग्छौँ।
आजको हाम्रो खानामा चाहिँ माम, मासुको अचार अनि यो के अरे करेला आलु फ्राई, दाल, फर्सी छ अनि अन्डा। अब चाहिँ हामी खाना सुरु गर्छौँ।
यो चाहिँ खुर्सानी फ्राई
खुर्सानी फ्राई पनि छ। हामी चाहिँ अलिक पिरै खान्छौँ, बच्चाहरूको लागि भने पिरो हाल्दैनौँ, तर पछि यसरी खुर्सानी फ्राई गरेर राख्छौँ अनि खान्छौँ।
एक्स्ट्रा खान्छौँ। हामी चाहिँ खाना सुरु गरौँ है गाइस। दाँत दुखिरहेको छ, त्यही भएर बिस्तारै खानुपर्छ। मैले चाहिँ मुख अलिकति आँ गर्न सकेको छैन। आज चाहिँ सिम्पल सादा खाना छ, करेला र आलु फ्राई र दाल।
पिरो हुन्छ है।
हरियो खुर्सानी थियो, तर हरियो खुर्सानी मिठो परेन थियो योपालि। अलिक त्यति त परेछ हरियो खुर्सानी, त्यही भएर मिठो थिएन हरियो खुर्सानी चाहिँ। अनि त्यही भएर आज चाहिँ रातो खुर्सानी फ्राई गरेर खाँदैछौँ।
कहिले रातो कहिले हरियो, कहिले माछे खुर्सानी है।
आज दाल चाहिँ बाबाले अलिअलि अमिलो स्टाइल, साम्बर स्टाइलले बनाएको, मिठो भएको छ। मासुको, चिकनको मासुको अचार चाहिँ ठुलो मम्मीले बनाउनुहुन्छ। हाम्रो अचार स्पेसलिस्ट हो हाम्रो ठुलो मम्मीले। सबै थरीको अचार बनाउनुहुन्छ, मसलाको, अदुवा लसुनको, मासुको, भिन्डी, करेला,
खुर्सानी,
खुर्सानीको मिक्स सबै बनाउनुहुन्छ। उहाँले बनाउनु भएको अचार चाहिँ बाहिर बजारमा पाउने अचारभन्दा मिठो हुन्छ, एकदमै टेस्ट फ्लेभरफुल, सबै चिजको टेस्ट आउँछ। मैले माम पनि थपिसकेँ गाइस, प्रायः म माम थप्दिनँ, यहाँ चाहिँ अलिक मिठो लगाएर दाल र अचार मिठो लगाएर माम थपेँ।
थपेर पनि जित्नुहुन्छ कि हजुरले?
मिठो भएको छ, अमिलो पिरो टक्क है। तिमीले माम थपेन त अचम्म भयो।
अब कम गर्नु पऱ्यो भनेर। त्यो चाहिँ नहाल्नु।
गाइस मैले थपेर पनि एउटा साइडबाट चपाएर थपेर पनि मै फर्स्ट भएँ गाइस।
मलाई खुर्सानी पिरो बनायो क्या।
दाँत दुखिरहेको भए पनि एउटा साइडबाट खाएर भए पनि मै फर्स्ट भएँ गाइस खान चाहिँ।
त्यो पनि खाइदिउँ।
दाल पनि पिउँदैछु अझ मैले। तिम्रो त अझ अन्डा नि बाँकी छ।
नखाने अलिकति?
नखाने म।
अब चाहिँ हाम्रो खाना पनि सिद्धियो। अब यहाँ कामसाम सिद्धिन्छ, अनि त्यसपछि तल गएर हजुरहरूलाई भेट्छौँ।
गाइस हामी चाहिँ खानासाना नै खायौँ, सबै कामहरू सकायौँ, अनि तल आइसक्यौँ अब। अनि बाबु नानी मम्मी चाहिँ सुत्नु गइसक्नु भयो, अब हामी पनि सुत्नु तर्खर गर्दैछौँ। अब हजुरहरूलाई नयाँ भिडियो साथमा भोलि भेटौँला।
जति गरेको छौँ त्यति हेरेर इन्जोय गरिदिनु होला, अनि लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट पनि गरिदिनु होला है।
त्यतिन्जेलसम्मको लागि गुड नाइट।